हामीलाई थाहा छ जतिजना तपाईहरू आउनु भएको छ प्राय विश्वासीहरू नै हुनुहुन्छ। विश्वासी भनेको बाइबलको वचनलाई विश्वास गर्ने। अर्को कुरा, प्रभु यीशु मसीहलाई किन विश्वास गरिन्छ भन्दाखेरि दुईटा विशेष प्रकारको प्रभु यीशु मसीहकोमा विशेषता अथवा युनिकनेस अथवा अद्वितीयपना भन्छ, त्यो अरू कुनै ईश्वरहरूमा पाइँदैन। संसारमा धेरै ईश्वरहरू छन्, देवी देवताहरू छन्, आए गए, आज उनीहरूले राम्रो राम्रो कुराहरू सिकाए। संसारमा तपाईँले देवी देवताहरूको, ठुल्ठुलो गुरुहरूको, ऋषिमुनिहरूको तपाईँले वचन सुन्नुभयो भनेदेखि कसैले पनि नचोर्नु, नढाँट्नु, नठग्नु, अत्याचार नगर्नु, अन्याय नगर्नु भनेको पाउनुहुन्छ। अनि कुनै पनि धर्ममा नराम्रो कुरा सिकाइँदैन। तर सबै देवी देवताहरू, सबै गुरुहरू, सबै संसारका अगुवाहरू, संसारका सबै महान महान बडे मानिसहरूभन्दा बढेर प्रभु यीशु मसीहले दुईटा विशेष काम गर्नुभयो। त्यो कारणले गर्दा प्रभु यीशु मसीहलाई कुनै पनि व्यक्ति विशेषले पछ्याउँछ। त्यो चाहिँ के हो भनेदेखि संसारमा कति धर्मकर्म गुरुहरू आए, देवी देवताहरू आए, तर कसैले पनि म तिम्रो पापको लागि मरिदिन्छु भनेन, एक कुरा। अर्को कुरा, प्रभु यीशु मसीहले मात्रै म तिमीहरूको पापको लागि मरिदिन्छु अनि मरेर तेस्रो दिनमा म बौरी उठ्छु भन्नुभयो। यो कुरा मत्तीको किताब 16 अध्यायको 21 पदमा कसैले पढिदिनुहोस्। प्रभु यीशु मसीहले तिमीहरूको पापको लागि मरिदिनु, तिमीहरूको लागि दुःख भोग्नु, तिमीहरूको लागि कष्ट भोग्नु अनि 3 दिन बादमा म मरेर बौरी उठ्छु भनेर भन्नुभयो। पढ्नुहोस्।
त्यस समयदेखि येशूले उहाँलाई यरूशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा ब्युँताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो।
त्यस समयदेखि उहाँलाई यरूशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू, शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु, तेस्रो दिनमा ब्युँताइनु आवश्यक छ भने त्यता प्रभु यीशु मसीह चाहिँ हाम्रो पापको लागि उहाँले सतावट सहनुभयो, हाम्रो पापको लागि चोट उहाँमाथि पर्यो, हाम्रो पापको लागि उहाँ मरिदिनु भयो विशेष। अनि संसारमा सबैले आएर राम्रो राम्रो भाषणहरू दिए, राम्रो राम्रो बाणीहरू सुनाए, तर हाम्रो पापको लागि मरिदिने, दण्ड भोगिदिने, हाम्रो साटोमा कुटाइ खाइदिने, पिटाइ खाइदिने, हाम्रो काँडाको मुकुट बोकिदिने, हाम्रो शरीरमा चोटै चोट हुनुपर्ने उहाँले सबै कुरा बिहोरिदिनु भयो। दोस्रो कुरो, संसारमा धेरै धेरै यस्ता मानिसहरू आए, तर कोही पनि मृत्युलाई जितेर बौरी उठेन। अनि प्रभु यीशु मसीह मात्रै मृत्युलाई जितेर बौरी उठ्नुभयो। त्यस कारण गर्दा प्रभु यीशु मसीहमा चाहिँ मृत्युलाई जित्न सक्ने क्षमता भएको कारणले गर्दाखेरि आज प्रभुले हाम्रो सट्टामा मरिदिनु भयो। त्यसले गर्दा प्रभु यीशु मसीहमा त्यो अद्वितीयपना, युनिकनेस, अनुपमता छ। त्यसले गर्दा हामी प्रभु यीशु मसीहलाई विश्वास गर्छौँ। किन? उहाँ मेरा पापका लागि मर्नुभयो, मेरो निम्ति उहाँ बौरेर उठिदिनु भयो, मलाई धर्मी ठहराउनको लागि। रोमीको किताब 4 अध्यायको 25 पद पढिदिनुहोस्। कसैले पनि पाउनुहुन्छ पढ्नुभयो भनेदेखि।
जुन प्रभु येशू हाम्रा अपराधहरूका निम्ति सुम्पिनुभयो र हाम्रो धार्मिकताका निम्ति बौराइनुभयो।
जुन प्रभु यीशु मसीह सुम्पिनु भयो, बौराइनु भयो, हामीलाई धर्मी ठहराउनको लागि हाम्रो निम्ति उहाँ बौरी उठिदिनु भयो। अनि हामीले विश्वास गर्दा हामी सित्तैमा धर्मी ठहरिन्छौँ। उहाँलाई विश्वास गर्दा हामी सित्तैमा हामीले मुक्ति पाउँछौँ। अब जब परमेश्वरले हामीलाई उहाँको छोराछोरी बनाउनुहुन्छ, प्रभु यीशु मसीहको रगतमा विश्वास गरेपछि आज हामी परमेश्वर पितालाई पिता, प्रभु यीशु मसीहलाई मेरो जेठा दाजु रहेछ भनेर हामी स्वर्गीय साइनो घरानाभित्र हामी पस्छौँ। त्यस पछाडि चाहिँ एउटा विश्वासीले, उद्धार मुक्ति पाएको विश्वासीले, प्रभु यीशु मसीहको रगतमा पाप धोइएको विश्वासीले मेरो पिता, मेरो परमेश्वरको चाहिँ चरित्र कस्तो छ, मेरो बाबुलाई के मनपर्छ के मन पर्दैन, कुन चाहिँ कुरो गऱ्यो भनेदेखि मेरो बाबुलाई मन पर्दैन, कुन चाहिँ कुरो गऱ्यो भनेदेखि चाहिँ मेरो पिता परमेश्वरलाई मनपर्छ भनेर एउटा क्रिस्चियनले चाहिँ परमेश्वरको चरित्र, परमेश्वरको आज शील स्वभावलाई उसले बुझेन भनेदेखि चाहिँ छोराछोरी भएर पनि, प्रभुको छोराछोरी भएर पनि बाउप्रति विद्रोह गर्ने, स्वर्गप्रति विद्रोह गर्ने, परमेश्वरको कुरा नबुझ्ने, एउटा अटेरी, एउटा अनाज्ञाकारी, एउटा हठी भएर एउटा क्रिस्चियन जीवनभरि बाँच्छ। यद्यपि छोरा हो भन्दा हो, प्रभु यीशु मसीहलाई विश्वास गरेको हो भन्दा हो, उहाँको रगतमा विश्वास गरेको हो भन्दा हो, साँचो परमेश्वर को हो भन्दा उसले प्रभु यीशु मसीह परमेश्वर नै भन्छ। तर उसको जीवनमा चाहिँ परमेश्वर पिताको चरित्र, मेरो पिताको स्वभाव कस्तो छ, के मनपर्छ के मन पर्दैन भन्ने कुरा थाहा नभएको कारणले गर्दा चाहिँ क्रिस्चियनै भएर पनि जीवनभरि नै विद्रोह गर्ने भावना हुन्छ। अनि विद्रोह गर्ने भावना भइसकेपछि घरभित्र एउटै छोरा छोरी भँडुवा भएको जस्तै, आमाबाउको विरुद्धमा उठे जस्तै जिन्दगीभरि उसले विरोध गरिबस्छ। त्यसले गर्दा परमेश्वरसँग विरोध नगरिकन बाँच्ने हो। पिताको चाहिँ चरित्र चाहिँ कस्तो छ भने थाहा पाउनको लागि एउटा विश्वासीले प्रयत्न गर्नुपर्छ अनि उसको जिज्ञासा हुनुपर्छ र मात्रै उसले परमेश्वरको पहिला चरित्र बुझ्छ। अनि परमेश्वरले पनि छोराछोरी हामीलाई बनाइसकेपछि परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। त्यसले गर्दा बाइबलमा लेखेको छ, विश्वास गर्ने धर्मी हुन्छ तर धर्मी जनको चाहिँ जाँच हुन्छ भनेर यर्मियाको किताब 20 अध्यायको 12 पदमा हामी पाउँछौँ। यर्मियाको किताब 20 अध्यायको 12 पद कसैले पढ्नुहोस्।
तर हे सेनाहरूका परमप्रभु, तपाई धर्मी जनलाई जाँच्नुहुन्छ।
हे सेनाहरूका परमप्रभु, बस यति मात्रै। अब यता हेर्नु सबजनाले, अब हामीलाई थाहा छ प्रभु यीशु मसीहलाई विश्वास गर्दा मान्छे सित्थैमा धर्मी ठहरिन्छ। उहाँको रगतद्वारा रोमीको किताब 5 अध्यायको 1 पद अनुसार मान्छे धर्मी ठहरिन्छ, उहाँको छोराछोरी हुन्छ। त धर्मी भइसकेपछि मात्रै काफी छैन, छोराछोरी जन्मिसकेपछि मात्रै काफी छैन। अब छोराछोरीले आमाबाउले भनेको मान्छ कि मान्दैन, आमाबाउलाई खुसी तुल्याउँछ कि तुल्याउँदैन, आमाबाउको अधीनमा बस्छ कि बस्दैन। त्यस कारण त तपाईँलाई थाहा छ संसारमा छोराछोरी त धेरै जन्मिन्छन्, तर धेरै छोराछोरी आमाबाउको निम्ति pain in the neck, pain in the neck भनेको जहिल्यै घाँटीमा कष्ट, अझ न्यागिङ अथवा एकदमै कचकच गरिबस्ने, भँडुवा छोराछोरी, आमाबाउलाई आदर नगर्ने, आमाबाउको निम्ति एउटा पिरोलोको कारण भएर धेरै संसारमा पनि छोराछोरी बसेको हुन्छ। त्यसले गर्दा एउटा क्रिस्चियन भइसकेपछि, परमेश्वरको छोराछोरी भइसकेपछि कसरी चाहिँ मैले परमेश्वर पितालाई खुसी तुल्याउनु, के चाहिँ परमेश्वरलाई मन पर्दैन भन्दा परमेश्वरले पनि भन्नुहुन्छ, मेरो छोरा त भइस्, मेरो छोरी त भइस्, धर्मी भइस्, तर तँलाई म जाँच गर्छु। जाँचमा चाहिँ त बल्छस् कि बल्दैनस्, जाँचमा चाहिँ त पास हुन्छस् कि हुँदैनस् भनेर परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। अनि त्यो जाँच गर्ने चाहिँ मैले तपाईँलाई धेरैचोटि बताएको, तर परमेश्वरको कुरा घरिघरि बताउनुपर्छ भन्छ। घरिघरि बताएर जबसम्म विश्वासीलाई 100मा 100% थाहा हुन्छ, ए विधि चाहिँ यो रहेछ, नियम चाहिँ यो रहेछ, धर्मी चाहिँ म भएकै रहेछु, तर अब धर्मी भइसकेपछि परमेश्वरको तराजुबाट भएर जाँदाखेरि म पास हुन्छु कि हुँदैन भनेर एउटा विश्वासीले जीवनकालमा त्यो तराजुबाट भएर, त्यो वेइङ ब्यालेन्सबाट भएर, त्यो उहाँको नापदण्डबाट भएर छिरेर जानुपर्ने हुन्छ। तब हामी आज धन्यको छौँ, यो जग्गामा आएका छौँ। म अल्छी नमानिकन त्यही कुरो कति बताउँछु। त परमेश्वरले तपाईँ र मलाई धर्मी बनाइसकेपछि जाँच्नुहुन्छ, अनि जाँच गर्ने चाहिँ उहाँको तराजु छ। अब यो तराजुको बारेमा धेरैचोटि मैले बताए पनि म घरिघरि बताउँछु। अब तराजु चाहिँ कस्तो छ भन्दाखेरि हामीलाई थाहा छ, मत्तीको किताब 23 अध्यायमा आउनुहोस्। मत्तीको किताब 23 अध्यायमा 23 को 12 पद कसैले पढिदिनुहोस्।
अनि जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ चाहिँ उच्च पारिनेछ।
उचाल्छ, होचो पारिनेछ, होच्याउँछ। अब यो चाहिँ एउटा तराजु, परमेश्वरको वेइङ ब्यालेन्स हो। हामी सबै विश्वासीले बाहिरभित्र जहीँ कहीँ हुनुहुन्छ, जवान हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, सेवा गर्नुहुँदैछ, भर्खरै ग्रहण गर्नुभएको छ, 40-50 वर्ष भइसक्यो तपाईँले सेवा गरेको, राम्रो कुरा हो। कतिवटा जग्गामा मण्डली स्थापित गर्नुभयो, कतिवटा जग्गामा सुसमाचारको धावामा जानुभयो, त्याग बलिदान छ, जमिन दिनुभयो, पैसा दिनुभयो इत्यादि। तर याद गर्नुहोस्, यो जाँच चाहिँ, यो जुन चाहिँ तराजुमा चाहिँ 50 वर्ष पुगेकोलाई पनि त्यसबाट पार भएर जानुपर्छ। अनि नाप्दाखेरि घरिघरि उहाँले नापिबस्नुहुन्छ, नाप्दाखेरि त्यो तराजुको मुनि पाइयो भने चाहिँ त्यो 50 वर्ष सेवा गरेको पनि काममा आउँदैन, त्यो जति योगदान गरेको पनि काममा आउँदैन। तर आज जाँचमा चाहिँ छिर्नुपर्ने हुन्छ। मानिलिनुहोस् एउटा स्टुडेन्ट छ, एउटा छात्र छ, छात्री छ भनेदेखि त्यो स्कुल घरिघरि जाइबस्छ, युनिफर्म राम्रो लाउँछ, स्त्री चटकचिटिक परेको लाउँछ, गुरुबाउ गुरुआमालाई चिया पानी पुर्याउँछ, स्कुलको खिड्की पुस्छ, सबै कुरामा 9 बजी स्कुल लाग्छ भने 8:45 पुग्छ। तर त्यो सबै कुरा खुरन्दार धाएकोले, योगदानले, गुरुआमालाई गुरुबाउलाई चिया दिएको कारणले गर्दा आज खाता किताबमा खोल राम्रो लगायो भन्दैमा त्यो नानी पास हुन्छ भन्ने केही पनि ग्यारेन्टी छैन। त्यो नानी चाहिँ जब विकली टेस्ट हुन्छ, हप्तै पछि टेस्ट हुन्छ, अथवा 6 महिनामा इक्जाम हुँदाखेरि चाहिँ इक्जाममा पास भयो भनेदेखि चाहिँ यद्यपि उसको लुगा कच्याककुचुक परेको छ भने पनि, गुरुबाउ गुरुआमालाई चिया पानी दिएको छैन भने पनि, 9 बजी स्कुल लाग्नेमा 9:30मै आइपुग्छ भने पनि टेस्टमा पास भयो भनेदेखि चाहिँ यस यो नानी पास भयो भन्नु पर्यो।
त्यस्तै प्रकारले तपाईँ र म लौलीन सेवा सङ्गतिमा धाइबस्छौँ, हरेक प्रकारको योगदान गर्छौँ, तर जाँच आउँदा चाहिँ हामी पास भएनौँ भनेदेखि चाहिँ आज परमेश्वर छक्क पर्नुहुन्न। त्यसले गर्दा हामी जाँचमा पास हुनुपर्ने हुन्छ। अनि जाँचको तराजुले चाहिँ के भन्छ भने, तराजुमा चाहिँ फेरि पढिदिनुहोस् 23 अध्यायको 12 पद मत्ती।
अनि जसले आफूलाई उचाल्छ ऊ होचो पारिनेछ, अनि जसले आफूलाई होच्याउँछ ऊ चाहिँ उच्च पारिनेछ।
उचाल्छ, होचो पारिनेछ, होच्याउँछ। हो, हेर्नुहोस् तराजुले चाहिँ के भन्दो रहेछ। अब परमेश्वरको तराजुमा चाहिँ हे परमेश्वर म नम्र हुन चाहन्छु, हे परमेश्वर म झुक्न चाहन्छु, हे परमेश्वर म यहाँनिर समर्पण गर्न चाहन्छु भनेर नम्र हुन चाहन्छ, सबै कुरामा होचिन चाहन्छ, दबिन चाहन्छ, तल जान चाहन्छ, राइटमा फाइट गर्दैन भनेदेखि चाहिँ त्यो तराजुले उसलाई के गर्छ, आफै उचालेर ठिक समयमा माथि पुर्याउँछ। किन चाहिँ होचिनुपर्ने, किन चाहिँ तल जानुपर्ने भन्दाखेरि तपाईँलाई थाहा होस्, मान्छे जाति चाहिँ आज सबैभन्दा पहिला परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो। अनि स्वर्गदूतलाई पनि जब बनाउँदाखेरि चाहिँ बनाइसक्ने बित्तिकै परमेश्वरले जाँच गरिहाल्नु भयो। त्यसले गर्दा एउटा बल्ब 10 रुपियाँको 20 रुपियाँको बल्ब पनि बनाउँछ कम्पनीले, बनाइसक्ने बित्तिकै ओके टेस्टेड नभइकन चाहिँ घरमा आइपुग्दैन। इभन दोकानमा आउँदाखेरि पनि एउटा बल्ब किन्दाखेरि पनि टेस्ट हुन्छ। बल्ब त बल्बै हो हेर्दाखेरि, भित्र टङ्स्टन फिलामेन्ट वायर पनि छ, खोल पनि छ, दाम पनि लेखेको छ, कम्पनी पनि छ, तर त्यो बल्ब धरी टेस्ट गरेर मात्रै घरमा आएपछि टेस्ट गर्दा बल्नुपर्छ, त्यो मात्रै बल्ब भयो। टेस्ट गर्दा बलेन भने बल्बलाई आलु भन्नु पऱ्यो। के भन्नु पऱ्यो? आलु। त्यो त आलु बरु काम लाग्छ, त्यो बल्ब खानु हुँदैन। त्यसले गर्दाखेरि विश्वासीलाई परमेश्वरले टेस्ट गर्नुहुन्छ। अनि सबैभन्दा पहिला स्वर्गदूत बनाउने बित्तिकै उहाँले टेस्ट गर्नुभयो। अनि टेस्ट गर्दाखेरि चाहिँ त्यो तराजुमा स्वर्गदूतले के भन्यो भनेदेखि चाहिँ, म चाहिँ तल जाँदिनँ, म चाहिँ नम्र हुन चाहदिनँ, म चाहिँ झुक्न चाहदिनँ, म चाहिँ आज सरी भन्न चाहदिनँ, म चाहिँ स्वीकार्न चाहदिनँ भनेर उसले चाहिँ तराजुमा चाहिँ माथि जाने बल गर्यो भनेर बाइबलमा लेखेको कुरा पाउँछ। त्यही त जब हामी बाइबलको सिद्धान्तलाई, परमेश्वरको सिद्धान्तलाई, परमेश्वरको चरित्रलाई हामी बुझ्छौँ, बुझेपछि एउटा क्रिस्चियनले म मर्नुभन्दा अगाडि चाहिँ खास जाने बाटो चाहिँ यो हो, मर्नुभन्दा अगाडि जाने बाटो चाहिँ खुरन्दार चर्च गरौँ हुँदैन रहेछ, त मैले घर परिवारमा दिन प्रतिदिनको जीवनमा म चाहिँ उँधो जानुपर्ने रहेछ, उँधो जानु भनेको मैले हरेक कुरामा झुक्न सक्नुपर्ने रहेछ, त्यो जाँचमा पास भएँ भने मात्रै मेरो पिता खुसी हुनुहुने रहेछ, अदरवाइज त्यसो भएन भने जिन्दगीभरि क्रिस्चियन भएर पनि म विद्रोह नै जनाउने रहेछु भनेर उसलाई चरित्र थाहा हुन्छ। परमेश्वरको चरित्र थाहा भइसकेपछि एउटा विश्वासीको लिभिङ स्टाइल अथवा बाँच्ने आज शैली नै परिवर्तन भएर, सोच्ने शैली नै परिवर्तन भएर जान्छ। अनि सोच्ने शैली नै परिवर्तन भएर गइसकेपछि चाहिँ उसको बाहिरको रूप, बाहिरको आज उसको पहिरन, बाहिरको चालचलन ढङ्ग भन्दाखेरि पहिला हृदय परिवर्तन हुन्छ। अनि हृदय परिवर्तन भएको छैन भने चाहिँ खोक्रो मात्रै हुन्छ भन्छ। खोक्रो, सबजनाले खोक्रो भन्नुहोस् त। त्यसले गर्दा फिलिपीको किताबमा 2 अध्यायमा आउँदाखेरि प्राय प्राय हाम्रो जीवन खोक्रो हुन्छ। हामी बाहिर एकदमै राम्रो शिर ढाकेर, राम्रो प्रकारको वस्त्र पहिरेर, जय मसीह भनेर खाने बेलामा प्रार्थना गर्ने, बप्तिस्मा लिएको, बाइबल सधैँ पढ्ने, प्रभुको घरमा भेटी छुट्याउने हुन्छौँ। त्यसो गर्दा त्यो बाहिरी हामीहरूको त्यो चरित्रले चाहिँ हामीलाई राम्रो विश्वासी देखा पर्छ, तर भित्र चाहिँ हामीहरूको मनको आज नम्रता हुँदैन, मनमा चाहिँ हामीले अठोट बाँधेका हुँदैनौँ। म प्रत्येक कुरामा झर्नुपर्ने रहेछ थाहा हुँदैन, प्रत्येक कुरामा मैले समर्पण गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुँदैन। त्यसो गर्दा चाहिँ हामीहरूको बाहिरी खोक्रो कुरा हुन्छ, अनि भित्र चाहिँ हामीहरूको आत्मा हारेको हुन्छ, भित्र हामीलाई नैराश्य हुन्छ, भित्र हामीलाई खुसी हुँदैन। त्यसले गर्दा बाहिरी खोक्रो प्रशंसामा हामी बाँचिरहेका हुन्छौँ। अनि खोक्रोलाई चाहिँ उहाँको बाइबलमा सफा लेखेको रहेछ, घमण्डले गर्दा हो भनेको छ। घमण्ड भनेको चाहिँ देखिँदैन, आज भित्र प्रकारले त्यो कुरो हुन्छ। त्यसले गर्दाखेरि म पढिदिन्छु यहाँनिर 3 पद, 2 को 3 पद। आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले गर्दा केही पनि नगर, तर मनको नम्रताको कारणले भनेपछि अब सबजना हेर्नुहोस्, मनमा नम्रता आउनु पर्यो। त परिवर्तन कहाँ आउनु पर्यो? सबैभन्दा पहिला भित्र परिवर्तन आउनु पर्यो। भित्र परिवर्तन आइसकेपछि त्यहाँबाट मान्छे कहीँ नगए पनि, यहाँबाट मल्ली पनि नगइकन, यहाँबाट गान्तोक पनि नगइकन, यहाँबाट कालिम्पोङको कन्भोकेसन पनि एटेन्ड नगरिकन, नेपालको स्पेसल पनि एटेन्ड नगरिकन, मिटिङ एटेन्ड नगरिकन मान्छे चाहिँ यहीँ बस्दा बस्दै आत्मिक भइहाल्छ। बस्दा बस्दै उसले बुझ्छ, अब म चाहिँ खास यस्तो रहेछु, जानुपर्ने बाटो यो रहेछ भने। त्यसले गर्दा परमेश्वरले चाहिँ हामीलाई चारैपट्टि सेवा सङ्गतिमा दौडिने होइन, आत्मामा चाहिँ गहिरो काम भएको, आत्मामा गहिरो काम भएपछि प्रभुले बस्दा बस्दै बस्दा बस्दै त्यहीँ बस्दा मान्छेलाई आत्मिक बनाउनुहुन्छ। त्यसले गर्दा आत्मिक मान्छे हुनको लागि अयुब बेडिङ बोकेर कहीँ पनि गएन, अयुब अहिलेको भाषामा नेपाल पनि गएन, स्पेसल मिटिङ तरारा पनि एटेन्ड गरेन, धरान पनि गएन अयुब। अयुब चाहिँ खरानीमाथि बसेरै आत्मिक भयो। सबजना भन्नुहोस्, के माथि बसेर आत्मिक भयो? तर अयुब चाहिँ खरानीमाथि बसेको थियो, तर परमेश्वरले खरानीमाथि नै उसलाई एउटा परिवर्तित मान्छे बनाउनु भयो। त्यसले गर्दा तपाईँ र म जहाँ बसेका छौँ यहीँ परिवर्तन गरिदिन सक्नुहुन्छ, अहिले सक्नुहुन्छ। तर परमेश्वरले चाहिँ आज तपाईँलाई मलाई भित्र हृदयमा देखाउन सक्नुपर्छ, तपाईँ र मैले हृदय खोल्न सक्नुपर्छ। अब तराजुलाई फेरि अर्को पाटामा एचकेएलको किताब 17 अध्यायको 24 पदमा लेखिएको छ। एचकेएलको किताब 17 अध्यायको 24 पद पढ्नुहोस्।
तब म परमप्रभुले नै अल्गो रुखलाई होच्याएको र होचो रुखलाई अल्गो तुल्याएको, हरियो रुखलाई सुकाएको र सुकेको रुखलाई हरियो परियो तुल्याएको हुँ भनी मैदानका सबै रुखहरूले जान्नेछन्। म
बस त्यति मात्रै। अब यता हेर्नुहोस्, अब बाइबलमा विश्वासीलाई घरिघरि रुखसँग पनि तुलना गरेको छ। त अब मानिलिउँ रुखहरूको भिडमा जङ्गलमा एउटा रुखले भनेछ म त अल्गो छु, यति फिट अल्गो छु, यति मिटर अल्गो छु भन्यो। भन्नु मतलब कति विश्वासीलाई आफूलाई लाग्छ म को छु, म अल्गो छु, समाजमा प्रतिष्ठित छु, घरको इन्कम ल्याउने मान्छे हुँ, म सुन्दरी छु, सुन्दर छु, जानेको छु, बुझेको छु, पढेको छु, यति भोटो फटाएको छु, यति योगदान गरेको छु भनेर केही न केही नदेखिने प्रकारको उसकोमा अल्गोपना हुन्छ। अनि परमेश्वरले मैदानका रुखहरू भनेको चाहिँ विश्वासीहरूको मध्येमा जसले आफूलाई अल्गो सम्झिन्छ, जसले आफूलाई कुच सम्झिन्छ। हेर्नुहोस्, तपाईँलाई थाहा हुँदैन, हामीले हामीलाई कुच सम्झेका हुन्छौँ। कुच भनेको चाहिँ केही न केही त म हुँ, केही न केही अलिकति त मैले पढेको छु, केही न केही अलिकति त मेरो सुन्दरता छ, केही न केही अलिकति त मेरो योगदान छ इत्यादि। म यो घरको कमसेकम बाउ त हुँ, म स्कुलको प्रिन्सिपल हुँ, केही न केही हुन्छ। तर हामीलाई त्यस्तो लागिरहेको हुन्छ। तर परमेश्वरको नजरमा स्वर्गबाट हेर्दाखेरि चाहिँ हामी चाहिँ शून्यभन्दा पनि शून्य भन्छ। शून्य भनेको जिरो, जिरोभन्दा पनि शून्य देख्नुहुन्छ भनेर यशायाको किताबमा तपाईँले पाउनुहुन्छ। यशाया किताबमा 40 अध्यायमा आउनुहोस्। हेर्नुहोस् है, यो सिद्धान्त हामीले बुझ्नुपर्छ। अनि तपाईँहरू कति भाग्यमानी हुनुहुन्छ, तपाईँहरू जवान वृद्ध सबैजना आउनुभयो, तपाईँको निम्ति एउटा सौभाग्यशाली समय हो। अनि तपाईँले जब बुझ्नुहुन्छ सिद्धान्त, तपाईँ घरमा जाँदा तपाईँ परिवर्तित मान्छे भएर जानुहुन्छ। यशाया किताब 40 अध्यायको 17 पद पढिदिनुहोस्। हामी चाहिँ खास गरी के हो परमेश्वरको दृष्टिमा त्यो बुझ्नुपर्छ। लु पढ्नुहोस्।
उहाँको सामु सबै जातिहरू शून्य बराबर छन्,
उहाँको सामु सबै जातिहरू शून्य बराबर छन्, तिनीहरू त उहाँका निम्ति शून्यभन्दा।
अनि तिनीहरू त उहाँका निम्ति शून्यभन्दा कम र व्यर्थका गनिन्छन्।
देख्नु, हेर्नुहोस् त, हाम्रो खास स्तर, हाम्रो खास स्क्यानिङ, हाम्रो खास एक्सरे मेसिन चाहिँ बुढाले गरेर पनि हुँदैन, बुढीले गरेर पनि हुँदैन, समाजमा कसैले हामीलाई गुरुआमा गुरुबाउ भनेर पनि हुँदैन, हामीलाई कसैले कति राम्रो आन्टी भनेर पनि हुँदैन, हामीलाई गाउँको मान्छेले सरकार पनि हुँदैन, विश्वासीले सरकार पनि हुँदैन, प्रभुको घरमा धेरै काम गर्यो भनेर हामीलाई कसैले पछाडिबाट प्याटिङ गरेर धाप मारेर स्याबास स्याबास भन्दा पनि आज हुँदैन। किन हुँदैन भन्दा त्यो व्यक्ति विशेषले हामीलाई खालि बुढीले पनि बुढालाई खालि जीवनभरि नै सँगै बस्दाखेरि पनि 5% मात्रै जानेको हुन्छ, के खान्छ जानेको हुन्छ, के मन पराउँछ अलिक जानेको हुन्छ, अनि कस्तो लुगा लाउँछ जानेको हुन्छ। तर याद गर्नुहोस्, बुढाको भित्र भित्री कुरो, भित्री विचार चाहिँ कस्तो छ, विचार बुढीलाई थाहा हुँदैन। त्यसले गर्दा खास मान्छे चाहिँ त्यो बुढो कस्तो लुगा लाउँछ, कस्तो खाना खान्छ, के मन पराउँछ, के मन पराउँदैन, त्यो चाहिँ आज उसले आज फिल्टर गरेर भनेको मात्रै हो। तर मनमा चाहिँ के छ त्यो कुरो चाहिँ सत्य कुरा हो। त्यो मनको कुरा चाहिँ प्रभुले देख्नुहुन्छ। त्यो त तपाईँ र मैले मान्छेलाई आज 100 वर्षसँगै बस्यौँ भने पनि खालि 5% 10% चिनेका हुन्छौँ, तर 100मा 100 चाहिँ परमेश्वरले चिनेको हुन्छ। अनि बाइबलमा हामी पाउँछौँ मनमा जस्तो छ त्यो व्यक्ति चाहिँ त्यस्तो हो भन्छ। अनि कहिले पनि बुढीले मलाई देखेको हुँदैन म कस्तो सोच्छु भनेर। म बुढीलाई सम्मान इज्जत राख्नको लागि जिएको हुन्छु, समाजले मलाई के भन्छ भनेर म बाँचेको हुन्छु, तर बुढीलाई पनि थाहा हुँदैन कि मेरो बुढा चाहिँ भित्र बा पैसाको लम्पट छ कि बा स्त्री लम्पट छ कि बा पुरुष लम्पट छ कि बा के कुरो मन पराउँछ मेरो बुढीलाई थाहा हुँदैन। त्यो त बाहिरको निम्ति म बाँचेको हुन्छु, लौकिक कीर्ति भन्छ। त्यसले गर्दाखेरि बाइबलमा हितोपदेशको किताबमा पाउँछ मनमा चाहिँ के छ त्यो चाहिँ त्यो व्यक्ति हो भन्छ। त्यो त भित्रको व्यक्ति चाहिँ हामी चिन्दैनौँ, परमेश्वरले मात्रै चिन्नुहुन्छ। मसँग कसैले सघाउनु पनि होस्। 23:7 पदमा नेपालीमा अनि इङ्ग्लिसमा पढ्नुहोस्। प्रोभर्ब्स 23:7।
किनकि आफ्नो मनमा त्यसले जस्तो सोच्छ त्यो त्यस्तै हुन्छ।
हो, देख्नुभयो? यता हेर्नुहोस् त, त्यो कुनै पनि बुढाले मलाई त विचारमा यस्तो आउँदैछ, मलाई त विचारमा यस्तो आउँदैछ भन्दै हिँड्यो भनेदेखि त बुढीले उसलाई एकछिन पनि राख्न सक्दैनन्। विचारमा चाहिँ उसको कस्तो कस्तो कुराहरू आउँदैछ त्यो बुढीलाई उसले भन्न सक्दैन। बुढीलाई पनि विचारमा कस्तो कस्तो आउँदैछ त्यो बुढालाई भन्यो भनेदेखि एकछिन पनि उनीहरू सँगै बस्न सक्दैन। विचार त्यति खतरा हुन्छ। त्यो त तपाईँ र मलाई बाहिर मान्छेले चिनेर हुँदैन, हाम्रो विचारमा चाहिँ कस्तो खालको विचार दौडिँदैछ मनमा, त्यो विचारले चाहिँ हामीहरूलाई हामीहरूको रियल स्ट्याटसलाई बताउँछ। ल इङ्ग्लिसमा त्यो फर्स्ट लाइन पढ्नुहोस्।
For as he thinketh in his heart,
As he thinks in his heart so is he.
so is he.
हृदयमा कस्तो सोच्दैछ, मनमा कस्तो सोच्दैछ, त्यो चाहिँ त्यो व्यक्ति हो भन्छ। त्यसले गर्दा त पति पत्नीमा पनि खास प्रकारको परिचय हुँदैन अनि विचार अर्कै हुन्छ। त्यसले गर्दा 6 महिना पछाडि, वर्ष दिन पछाडि, कतिको त 20 वर्ष जीवन चलेपछि बादमा बुढी अर्कोसँग गइरहेको हुन्छ, बुढाले अर्को केटी ल्याइरहेको हुन्छ। 20 वर्ष बादमा मात्रै बुढाको खास असलियत चाल पाएको हुन्छ। त्यस्तो अहिले गान्तोकमा पनि कतिवटा भइरहेको छ। विश्वासीहरू 20 वर्ष 25 वर्ष सेवा गर्दाखेरि अरे सबै मण्डलीले पनि एउटा सोचेको थियो, भरे विचार त अर्कै रहेछ, भरे विचारमा सफा छैन रहेछ, विचारमा पैसा रहेछ, पैसाले गर्दाखेरि गलत बाटो गएछ, पैसाले गर्दाखेरि हेर्नुहोस् त अहिले यहाँनिर कतिजनाले लट्री टिकट काट्छ, कसलाई थाहा छ? कसैलाई थाहा छ? कसैले देखेर काट्दैन लट्री टिकट। तर लट्री टिकट किन काट्छ भन्दाखेरि बुढीलाई पनि थाहा हुँदैन। बुढाको मनमा चाहिँ एकैताल धेरै पैसा आए धनी हुन्थे, भोलि दामी कारमा कुद्थेँ, बुढीलाई दामी बिल्डिङमा राख्थेँ, हवाईजहाजमा यात्रा गर्थेँ भन्ने हुन्छ। तर कतिजनालाई तपाईँलाई थाहा छ, कतिजनाले लट्री काटेर घर बर्बाद गरिरहेको छ, बुढीलाई थाहै छैन। कति बुढीको मोबाइलमा अर्को केटासँग कति प्रकारको सम्पर्क छ बुढालाई थाहा छैन। त्यसले गर्दा याद गर्नुहोस्, परमेश्वरले हामीलाई 100मा 100 चिन्नुहुन्छ। बुढा र बुढीले चाहिँ जीवनकालभरि बस्दाखेरि पनि 5% मात्रै चिनेको हुन्छ। खानै पस्केर बुढीले बुढालाई दियो भने पनि मनमा उसले मासु पनि छैन रहेछ आज, कस्तो खालको नुन चर्को हालेछ भन्दै गरेको हुन्छ। तर उसले फिल्टर गरेर भन्न चाहिँ सक्दैन, चुप लगाएर खान्छ। तर त्यो गनगनाको कुरा सबै उल्टी गऱ्यो भने त बुढीले सायद थाल पनि झटेर हान्छिन् होला। त्यो सबै विचार त्यस्तो खालको विचार अनुसार हामी जियो भनेदेखि चाहिँ हामी नम्र हुँदै जान्छौँ। अरे विचारमा चाहिँ अर्कै खालको मान्छे हो म भनेर। त्यसले गर्दाखेरि जस्तो विचार, अब अर्को तराजु फेरि पढ्नुहोस्, एजकिएलको किताब 21:26 पद पढ्नुहोस्। यो तराजुलाई उहाँको नाप्ने तराजुलाई, उहाँको टेस्ट गर्ने मसिनलाई विश्वासीले राम्रोसँग बुझ्नुहोस्। अनि परमेश्वरको चरित्र चाहिँ यस्तो छ। अनि यस्तो भइसकेपछि हामी ज्यादा सेवा सङ्गतिमा दौडधुपभन्दा ज्यादा चाहिँ हाम्रो जीवनलाई जाँच पडताल गर्न थाल्छ, हाम्रो जीवनलाई हामी अड्कल गर्न थाल्छौँ, हामीहरूको विचार शैली परिवर्तन हुन्छ। जो मैले भन्दैछु पढ्नुहोस्।
प्रभु यहोवा यसो भन्नुहुन्छ, पगरी फुकाल र मुकुट उतारिदेऊ, यो एकनास रहने छैन।
यसो भन्नुहुन्छ, पगरी फुकाल, मुकुट पनि उतारिदेऊ, रहने छैन, उच्च पारा।
होचोलाई उच्च पार र अग्लोलाई होच्या।
हो, देख्नुभयो। अब यो चाहिँ कसलाई भनेको? राजा र रानीलाई पनि भनेको छ। यर्मिया 13:18 पद। यो कुरा सुन्नुहोस्, यो कुरा हाम्रो मण्डलीमा हामीदेखि बाहिर जस कसैले वचन सुन्नुहुन्छ, राम्रो प्रकारले यो कुरा जब हृदयमा सिचिन्छ, when things that I am teaching about sink in deep down, then only the work of spirituality begins. म बताउँदैछु, जब मैले बताएको कुरा एउटा क्रिस्चियनको दिमागमा गहिरो प्रकारले पस्छ, त्यहाँबाट मात्रै आत्मिक यात्रा सुरु हुन्छ। मैले दुःख पाएकोले गर्दा बताएको, म आफै भुक्तभोगी भएको कारणले गर्दा बताएको, धेरै वर्ष मेरो वेस्टेजमा गयो, मैले जानिनँ बुझिनँ, बताइदिने मान्छे भएन। तपाईँ त भाग्यमानी हुनुहुन्छ। आज हामीलाई धेरै नोट भेला गरेर फाइदा छैन। जब हामीहरूको असलियतपनालाई हामी बुझ्छौँ, हामी एकदमै त्यहाँबाट हामीहरूको आत्मिक दृष्टिकोण हामीहरूको बेग्लै हुन्छ। मैले बताएँ, अयुब खरानीमा बसी बसी खरानीमाथि नै भाङ्राको लुगा लगाएर अयुब परिवर्तन भयो। ल पढ्नुहोस्।
राजा र रानीलाई भन, आफूलाई नम्र तुल्याऊ, भुइँमा बस, किनकि तिमीहरूको राजत्व तिमीहरूको महिमाको मुकुट तल झर्नेछ।
राजा र रानीलाई पनि भन, नम्र तुल्याऊ, भुइँमा बस, तिमीहरूको राजत्व महिमाको मुकुट तल झर्नेछ। हेर्नुहोस् त, राजा र रानीलाई पनि परमेश्वरले देख्नुहुन्छ। आज एकदमै शिरपेच लगाएर बसेको, राजमुकुट लगाएर बसेको, रानी पनि उच्च तलामा बसेको। किन भन्दाखेरि म राजा हुँ। तर राजालाई यो थाहा हुँदैन म माटोबाट बनेको हुँ, मेरो नाकबाट सास निकाल्यो भने म मुर्दा हुँ, मेरो राजत्व, मेरो सरकार, मेरो देश, मेरो प्रजाहरू केही पनि होइन भनेर उसलाई थाहा हुँदैन। अनि थाहा नहुँदाले त म राजा हुँ भन्ने हुन्छ, उसलाई गर्व हुन्छ, म एकदमै कुछ मैले जीवनमा पाएछु भन्ने हुन्छ। त्यसले गर्दा याद गर्नुहोस्, राजा र रानीलाई पनि परमेश्वरले शून्यभन्दा शून्य देख्नुहुन्छ, शून्यभन्दा पनि शून्य। तर राजा र रानीको हृदयमा छोडी त कमारा कोइला खानीमा काम गर्ने मान्छेकोमा पनि घमण्ड हुन्छ, म कुछ हुँ भनेर। त्यही त परमेश्वरले चाहिँ होइन हो, कुछ होइन, मैले बनाएको हो, मैले अलिक सेतो कालो हालिदिएर तिमीलाई ह्यान्डसम बनाएको, मैले अलिकति तिमीलाई इन्टेलिजेन्स दिएको, मैले तिमीलाई नाकमा सास दिँदैछु, तिम्रो कहिले मर्नु कहिले के भन्छ जन्मिनु मेरो खातामा छ, तिमी मेरो अगाडि शून्य हो, मैले बनाएको हो तिमीलाई, तिमीलाई कसले भनिदियो तिमी कुछ हो भनेर, तिमी केही पनि होइन मेरो दृष्टिमा। त्यो त यो कुरा विचार गर न, तिमीलाई बिना बित्थामा घमण्ड हाल्दैछ, कसले हालिदियो, तिमी केही पनि होइन, पापले गर्दा तिमीलाई म शून्य देख्दैछु। भजनको किताब 62 अध्यायको 9 पद पढ्नुहोस्, भजनको किताब 62 को 9 पढ्नुहोस्। अनि मान्छेलाई परमेश्वर अलिकति सेतो हालिदिँदाखेरि सुन्दरी हुन्छ ऊ, अलिकति हाइट बढाइदिँदाखेरि अल्गो भएको हुन्छ, अलिकति ज्ञान दिँदा एउटा कम्प्युटर नलेज हुन्छ, अनि चल्न पाइकन म कुछ रहेछु भनेर उसले सोचेको हुन्छ। त्यो सास मात्रै निकाल्ने बित्तिकै त्यो कम्प्युटर नलेज कहाँ गयो? सास मात्रै निकाल्ने बित्तिकै आज त्यो मान्छे मुर्दा भइगयो। सास मात्रै निकाल्ने बित्तिकै त्यो मान्छेको घरबाट बिल्डिङबाट उसको डेड बडी बाहिर निकाल्यो। सास मात्रै निकाल्ने बित्तिकै झिँगा आएर बसिहाल्छ नाकमा। त्यस्तो मान्छेलाई थाहा हुँदैन। अनि यो ज्ञान नभएपछि मान्छे जातिलाई आज घमण्ड चढेको हुन्छ। त्यो घमण्ड चाहिँ कसरी चढ्यो म बताउँदै जान्छु, पढ्नुहोस्।
साँच्चै तल्ला तहका मानिसहरू व्यर्थ हुन् र माथिल्ला तहका मानिसहरू झुटा हुन्।
साँच्चै व्यर्थ हुन्, झुठा हुन्, तराजुमा परमेश्वरको ब्यालेन्समा राख्दा बाफभन्दा बिल्कुल हुन्छ।
तराजुमा राख्दा तिनीहरू बाफभन्दा बिल्कुल हलुका छन्।
त्यसले गर्दा बाफभन्दा शून्य छ, शून्यभन्दा पनि शून्य छ, केही पनि छैन, तर आज उसलाई म कुछ हुँ भन्ने घमण्ड हुन्छ। क्रिस्चियनलाई पनि हुन्छ, सुन्नुहोस्, यो क्रिस्चियनलाई पनि काफी मात्रामा लक्षप्रै घमण्ड हुन्छ, कुछ हुँ भन्ने, म एल्डर हुँ, म जिम्मेवारी हुँ, मेरो योगदान छ, मलाई बाइबल केही थाहा छ, मैले कुछ गरेको छु। त्यसले गर्दा जबसम्म म शून्य रहेछु भने थाहा हुँदैन, तबसम्म विश्वासीहरू 50जना, 60जना, 200जना विश्वासीको बिचमा हामी शून्य रहेछौँ भने थाहा हुँदैन, तबसम्म त्यो मण्डलीमा, त्यो परिवारमा गडबड भइबस्छ, झगडा भइबस्छ, नदेखिने कोल्ड वार भइबस्छ। किन भन्दा त्यो म कुछ हुँ भन्ने भावना हुन्छ। तर परमेश्वरको वचनले चाहिँ घरिघरि दोहोऱ्याएर भन्छ, गलाती 6:3 पद पढ्नुहोस्।
किनकि यदि कसैले आफू केही नभए तापनि
यदि कसैले केही नभए तापनि, शून्य भए तापनि
केही हुँ भन्ने सम्झन्छ भने
केही हुँ भन्ने सम्झन्छ भने,
त्यसले आफैलाई धोका दिन्छ।
देख्नुभयो कति ठुलो धोका रहेछ हेर्नुहोस् त। हामी केही पनि होइन तर केही हुँ जस्तो लाग्छ भनेदेखि कति ठुलो धोका, धोका खानु जस्तो डरलाग्दो के हो? त्यो त परमेश्वरले हामीलाई धोकाबाट निकाल्नुहुन्छ। अब याद गर्नुहोस्, जब परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो अनि त्यो जाँचमा जुन तराजुले के भन्छ, उँधो गयो भनेदेखि त्यो तराजुले उँभो लान्छ, जसले होइन म माथि जान्छु भन्छ त्यो तराजुले त्यसै तल झार्छ। त्यो तराजुमा सबैभन्दा पहिला परमेश्वरले स्वर्गदूतलाई हाल्नुभयो। मान्छे सृष्टि गर्नुभन्दा अगाडि परमेश्वरले स्वर्गदूतलाई बनाएको। अनि स्वर्गदूतको पनि मुखिया, मुखिया भनेको सबैभन्दा अगुवालाई प्रभुले जाँच गर्नुभयो। हेर्नुहोस्, जाँचमा पास नभइकन एउटा बल्ब पनि बल्दैन। मैले भनेको कुरा याद गर्नुहोस्, जाँचमा पास हुनको लागि 10 रुपियाँको बल्ब पनि टेस्ट गरिनुपर्छ। अनि जहिले पनि जुनै पनि मान्छेलाई टेस्टले पर्खेको हुन्छ। आदम र हवालाई परमेश्वरले सृष्टि गर्ने बित्तिकै उतापट्टि टेस्टले पर्खिरहेको थियो। तर टेस्टमा चाहिँ परमेश्वरले पहिला पढाउनुहुन्छ अनि टेस्ट हुँदै गर्दाखेरि चाहिँ गुरुबाउले सिकाउँदैन। टेस्ट हुनुभन्दा अगाडि चाहिँ पढाइन्छ, तर टेस्ट हुँदै गर्दाखेरि चाहिँ त्यही गुरुबाउले चस्मा यस्तो गरेर यस्तो गर्दै हिँड्छ। आफ्नै बाउ हेडमास्टर छ भने पनि त्यसले झन् साह्रो कडाकडी प्रकारले हेर्छ। टेस्टमा कसैले सिकाउँदैन, तर टेस्ट हुनुभन्दा अगाडि पढाइन्छ। सबजना सुन्नुहोस्, टेस्ट हुनुभन्दा अगाडि पढाउँछ, इक्जाम आउनुभन्दा अगाडि पढाइन्छ। त्यति बेला चाहिँ नबुझेको कुरा 10 खेप सिकाउँछ, तर इक्जाम भइरहेको बेला चाहिँ गुरुबाउले आफ्नै आमा छ भने पनि ए भन्दैन, त्यो झन् कडा हुन्छ। त्यसले गर्दा परमेश्वरले आदमलाई बनाउने बित्तिकै टेस्ट राख्नुभयो। अनि जब टेस्ट भयो, त्यो रुख जहाँनिर शैतान आयो, शैतानले उसलाई परीक्षा गर्यो, परमेश्वरले टेस्ट गर्नु हुँदै थियो। त्यति बेला परमेश्वरले उसको हात पनि काट्नु भएन, त्यो रुख पनि उडाउनु भएन, त्यो रुखमा बम लाउन सक्नुहुन्थ्यो, शैतानलाई खेद्न सक्नुहुन्थ्यो, शैतानलाई इन्स्ट्यान्ट मारिदिन सक्नुहुन्थ्यो। तर परमेश्वरले स्वर्गबाट एउटा साइलेन्ट स्पेक्टेटर एउटा त्यसो गरेर हेर्नुभयो। मैले पढाइसकेको छु, मैले भनिसकेको छु, टेस्टमा जो फेल हुन्छ फेल, जो पास हुन्छ पास, पढाउने कुरा पढाइसकेको छु। त्यही परमेश्वरले बिना पक्षपात आज तपाईँलाई पनि हरेक कुरामा हेर्नुहुन्छ। मैले भनिसकेको छु, अब पास हुन्छ कि पास हुँदैन, पास हुँदैन भने, पास भयो भने यो बल्ब हो, पास भएन भने यो आलु हो। के हो त्यो त? अब भन्नुहोस्, स्कुलमा टेस्ट कहिले हुन्छ? 6 महिनामा एकखेप हुन्छ कि हप्तै पछि हुन्छ? लु भन्नुहोस्, हप्तै पछि स्कुलमा टेस्ट हुन्छ। अनि परमेश्वरको स्कुलमा पनि हामी विश्वासीहरूको बिहान बेलुका दिउँसो 4-5 खेप टेस्ट हुन्छ। त्यो टेस्टमा चाहिँ कतिको पास हुँदैछ हो, त्यसलाई चाहिँ गर्व गर्नुहोस्। अरू कुरा बाइबल नलेजमा पनि गर्व नगर्नुहोस्। कतिको चर्च आउँदैछ त्यस कुरामा पनि गर्व नगर्नुहोस्, कति भेटी दिनुहुँदैछ त्यसमा पनि गर्व नगर्नुहोस्। तर टेस्टमा चाहिँ पास हुनुहुन्छ कि हुँदैन त्यो कुरामा चाहिँ गर्व गर्नुहोस्। त्यो त परमेश्वरले जब अब एचकेएलको किताब 28 अध्यायमा आउनुहोस्, यो प्रिन्सिपल बताइसकेपछि हामी अर्को पाटापट्टि जान्छौँ। एचकेएलको किताब 28 अध्यायमा आउँदाखेरि अब स्वर्गदूतको त्यहाँ जाँच भयो। अब जसरी स्वर्गदूतलाई परमेश्वरले जाँचमा हाल्नुभयो, टेस्टमा जानु पर्यो। तर टेस्टमा जानुभन्दा अगाडि पढाएको हुन्छ। मैले त घरिघरि त्यही कुरा बताउँदैछु। तपाईँ र मलाई पनि परमेश्वरले जन्म दिनुभन्दा अगाडि यस्तो बनाउँछु, यसलाई यति क्षमता हुन्छ, यति योग्यता हुन्छ, यति विद्या हुन्छ, यति बुद्धि हुन्छ, यति सम्पत्ति हुन्छ, यस्तो घर घराना हुन्छ, यस्तो सिमाना हुन्छ, यसको यति हाइट हुन्छ, यसको आमाबाउ यस्तो हुन्छ भनेर अघिबाटै सबै कुरा फिक्स गरेको हुन्छ। सुन्नुहोस्, हामी उफ्रेर भोलिको दिन धनी हुन सक्दैनौँ। अघि मैले तपाईँलाई बताए जस्तो कति विश्वासीले लटरी काट्छ, बिचरा बाइबलको ज्ञान छैन। अनि म तपाईँलाई इन पासिङ भन्छ नि, इन पासिङ भनेको बताउँदा बताउँदै बताइदिइहाल्छु। म किन लटरी काट्दिनँ, अरू कतिजनाले काट्दा होलान्, म किन काट्दिनँ, मेरो कारण बताउँछु। बाइबलले भन्छ एक्कासी आएको धन भन्छ, एक जग्गा लेखेको छ, अर्को जग्गा दुष्टताको कमाई भन्छ। अब धेरैजना विश्वासीले लटरी काटेर बिग्रिसकेको छ। अघि बाहिरमा पनि बात मार्दै थियौँ। अब लटरी भनेको के पैसा हो, म तपाईँलाई बताउँछु। लटरी भनेको कमसेकम 2 करोड जस्तो 3 करोड जस्तो मान्छेले तपाईँले देखेको हुँदैन। Behind the scene, behind the scene भनेको पर्दापछि त्यो घरको हालत तपाईँलाई थाहा हुँदैन। बुढीको सौदा खाने पैसा हुँदैन, नानीको स्कुल जाने पैसा हुँदैन, घर बनाउन सकेको हुँदैन, किराय तिर्न सकेको हुँदैन, बुढो लटरी काट्नमा व्यस्त हुन्छ। अनि बुढाले बुढीको पर्मिसन नलिकन, नानीहरूको पर्मिसन नलिकन, घरको सौदा नकाटिकन, नकिनिकन बुढो लटरी काट्न जान्छ। अनि लटरी काटिसकेपछि फस्छ कि भनेर उसले आशामा लटरी काट्छ, अनि उसको पैसा जान्छ। अनि बेलुका बुढो फर्केर आउँदा त्यो घरमा कचेडा हुन्छ, त्यो घरमा रुवाबासी हुन्छ, त्यो घरमा बुढीले प्रश्न गर्दा बुढीले थप्पड खाएको हुन्छ, बुढीको कपाल जगाटेको हुन्छ, नानीहरू चिल्ल र बिल्ल भएर रोएका हुन्छन्। त्यो घरमा, त्यो किरायको घरमा देखिँदैन, भित्र अलिअलि आवाज आउँछ, छेउछाउका मान्छेले मात्रै देखेका हुन्छन्। तर एउटा विश्वासी चाहिँ सुमो सुमो म परमेश्वरको छोरा हो भनेर पनि लट्ठी काट्न जाँदै गरे त्यो घर जस्तो लाखौँ घरमा झगडा भएको हुन्छ, त्यो घर जस्तो लाखौँ घरमा छोराछोरी रोएका हुन्छन्। र लाखौँ घरको मालिकले किराय तिर्दैनस् टाइममा, निस्केर जा भन्दै गरेको हुन्छ। लट्ठी काट्ने घरमा कहिले शान्ति हुँदैन, बुढीको छेउमा पारदर्शी हुँदैन, ट्रान्सपेरेन्सी हुँदैन। अनि त्यसो गरेर लाखौँ करोडौँ घरको पैसा एक जग्गा थुप्रिन्छ। थुप्रिसकेपछि त्यसलाई 1 करोड, 2 करोड, 2 लाख, 3 लाख भनेर आज यसरी अक्सन बिट गरेको हुन्छ। अनि त्यो पैसा जब फस्दैन, लट्ठी फस्दैन, कसैको घरमा फस्छ। कसैको घरमा फस्दाखेरि चाहिँ मानिलिउँ 1 करोडजना मान्छेले लट्ठी टिकट काट्यो, 1 करोडलाई फस्दैन, एउटालाई फस्छ, ठुलो बम्पर। 1 करोडजना मान्छेले लट्ठी काट्दा एउटालाई फस्यो, तर 1 करोडजना मान्छेको लट्ठी नफस्दा चाहिँ 1 करोडजना मान्छेले चाहिँ मुखबाट के निकाल्छ? थुई, सबजनाले भन्नुहोस्, लोदर मरस, खोइ भनेको या हो भन्नुहोस्, त्यसरी हो। अनि त्यो रोको आवाज, त्यो थुई भनेको, त्यो या हो मर्यो भनेको आवाज सँगसँगै तपाईँको घरमा पैसा थुप्रिँदा पैसा मात्रै आउँदैन, 1 करोडजनाको या हो पनि आउँछ, 1 करोडजनाको थुक पनि आउँछ।
अनि जिजस क्राइस्ट चाहिँ त्यो घरभित्र बस्न सक्नुहुन्न। 1 करोडजनाको। त्यस कारणले त तपाईँलाई प्रभुले दिएको सिमानाभित्र 50 रुपियाँ इन्कम छ भने त्यसमै बाँच्नु, त्यसदेखि लिमिट क्रस गरेर गयो भने जिन्दगीमा कहिले खुसी हुँदैन। याद गर्नु, तपाईँले परिवारलाई बर्बाद बनाउनुहुन्छ, मण्डलीलाई बर्बाद बनाउनुहुन्छ। अनि तपाईँको घरमा 1 करोडजना मान्छेले थुक्यो भनेदेखि चाहिँ ठुलो पानी परेको जस्तो थुकै थुक आउँछ च्यादरबाट। त्यस्तो घरभित्र पैसा लिएर बस्ने तपाईँ, त्यसले गर्दा तपाईँ संसारको सबैभन्दा अन्तिम दयनीय आँखा अन्धा भएको शैतानले तपाईँलाई ब्लाइन्ड बनाएको क्रिस्चियन हो। त्यसले गर्दा म त्यस कारणले गर्दा काट्दिनँ। अर्काको नानी रुवाबासी भएको, अर्काको नानीको युनिफर्म नपुगेको, घर किराय नतिरेको पैसा मेरोमा आउँदाखेरि जिजस क्राइस्टसँग बसेर फेलोसिपमा कसरी बाइबल पढ्न सक्नुहुन्छ, कसरी चर्च जान सक्नुहुन्छ? अनि अर्काको या हो हो भनेको लोदरको पैसा, अर्काको दुष्टताको पैसा, अर्काको घरको किरायको पैसा ल्याएर तपाईँ कसरी चर्च आउन सक्नुहुन्छ? त्यो त जिन्दगीमा याद गर्नुहोस्, जहिले के म यो गर्दा प्रभु यीशु मसीह खुसी हुनुहुन्छ, के म यो गर्दा प्रभु यीशु मसीह मसँगै बसेर सङ्गति गर्न सक्नुहुन्छ, के मैले यो कुरा बोल्दा यो कुरा भन्दा प्रभु यीशु मसीह खुसी हुनुहुन्छ? तपाईँलाई प्रभु यीशु मसीहलाई यार्डस्टिक, मापदण्ड, तराजु राख्नु भएन भनेदेखि तपाईँको क्रिस्चियनिटी बेकार हुन्छ। कतिजना हाम्रै मण्डलीको मान्छेहरू ब्याप्टिजम लिएको, एलसदाई नाम भएको, बेला बेला चर्च पनि आउने, मर्दा त्यो घरमा सुसमाचार पनि सुनाउनु पर्ने, छोराछोरीको बिहा गर्दा चर्चै पुग्नुपर्ने, आज धब्बा भएर, कार्नल भएर, नामधारी भएर, लट्री काटेर आज यसरी संसारमा संसारकै मान्छे जस्तो बाँचिरहेको छ। त्यही त अझै तपाईँले प्रस्ताव गरेर कतिजनाको लट्री काट्ने बेहोरा छ, तपाईँले छोड्नु भएन, प्रभु जे दिनुहुन्छ त्यसमै म खुसी हुन्छु भनेर प्रस्ताव गर्नु भएन भने त्यो आदतले तपाईँलाई बिस्तारै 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 घिसारेर एक दिन नरक नै लान्छ। याद गर्नुहोस्, त जाँचमा पास हुनुपर्छ है। अब म तपाईँलाई बताउँदैछु, परमेश्वरले स्वर्गदूतलाई बनाउनु भयो। स्वर्गदूतलाई बनाइसकेपछि प्रभुले स्वर्गदूतलाई पनि केही न केही दिनुभयो। के के दिएको थियो? 28 अध्यायको 3 पद बुद्धि दिएको थियो। एस्केलको किताब 28 अध्यायको 13 पद अनुसार अदनमा एउटा जग्गा दिएको थियो। 28 अध्यायको 14 पद परमेश्वरको सिंहासनलाई ढाकेर बस्थ्यो। काम 17 पद सुन्दरता दिएको थियो। हो, अब म यो कुरा घरिघरि अल्छी नमानी बताउँछु। हरेक जब संसारमा जन्म हुन्छ, लाटालाटीलाई पनि एउटा खुबी दिएको हुन्छ, एउटा पुड्को पुड्को मान्छेलाई पनि केही खुबी दिएको हुन्छ, बुद्धि छैन भने पनि केही न केही आज उसलाई सिप दिएको हुन्छ, केही न केही त दिएकै हुन्छ। त त्यसले गर्दाखेरि दिएको कुरामा, उहाँले सिमाना ठहराएको कुरामा हामी खुसी भएर जिउन सकेनौँ भने पनि क्रिस्चियनले जिन्दगीभरि असन्तुष्टताको कारणले गर्दा, डिसकन्टेन्टमेन्टको कारणले गर्दा परमेश्वरप्रति विद्रोह जनाइबस्छ। विद्रोह जनाइसकेपछि छोरो त हो तर व्यवहारले छोरो होइन, छोरो त हो कर्मले छोरो होइन, उसको व्यवहार। त्यसले गर्दा क्रिस्चियनमा पनि it varies upon Christian to Christian. Christian कोही एकदमै सद्दर हुन्छ, कोही 16 आनाको हुन्छ, कोही त्यही क्रिस्चियन फटा हुन्छ, एकदमै डरलाग्दो बदमास हुन्छ, कोही कस्तो हुन्छ, कोही बुढी कुट्ने हुन्छ, कोही केटासँग लाग्ने हुन्छ। किन भन्दाखेरि त्यो ग्रहण त गर्यो तर त्यसले पुरा शिक्षा नपाएकोले गर्दा, पुरा सल्लाह नपाएको कारणले गर्दा त्यो बाउको विद्रोह भएर बाँचेको हुन्छ। अनि तपाईँ यहाँबाट जब जानुहुन्छ भरे म तपाईँलाई यहाँदेखि उता कहिले पनि विद्रोह नगरेको, प्रभु अब म जति विद्रोह भएछु, मैले बाउलाई मन दुखाएछु, अब यहाँदेखि उता म अर्कै प्रकारको 16 आनाको जिन्दगी जिउँछु, यहाँदेखि उता जति वर्ष म बाँच्छु तपाईँलाई म खुसी नै तुल्याउँछु भनेर तपाईँ यहीँ बस्दा बस्दै पश्चातापी भएर तपाईँको जीवन बदलेर तपाईँ गएको इच्छा गर्नुहुन्छ परमेश्वरले। त्यसले गर्दा परमेश्वरले स्वर्गदूतलाई जाँच्नुभयो, बुद्धि दिएको थियो, जग स्तर दिएको थियो, काम दिएको थियो, सुन्दरता दिएको थियो। अनि त्यो तिनवटा कुराले चाहिँ उसको हृदयमा घमण्ड आयो भन्छ बाइबलले। 28:17 पद हेर्नुहोस्, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो। फुल्यो भन्नुहोस् त सबजनाले। फुलिनु भनेको चाहिँ सुन्नुहोस्, फुलिनु भनेको चाहिँ मानिलिउँ एउटा रुख, धन्द्रो रुख जस्तै हो। फुलिनु भनेको चाहिँ त्यसै हुस्स हावा पस्नु भनेको मात्रै हो। फुलिनु भनेको चाहिँ त्यसै अटसपटस हुनु मात्रै हो। हावा खोलिदियो भने स्याप्ल्याक्कै हुन्छ त्यो। अब ट्रेनमा जाँदाखेरि एउटा सिरानी हुन्छ नि, पहिला पहिला पाउँथ्यो, त्यो सिरानी हावा हालेर फुलाउनु पर्थ्यो, फुल्लेको मात्रै, हावा निकाल्यो भने त्यो स्याप्ल्याक्कै छाला मात्रै छ। त्यस्तै प्रकारले खोक्रो भनेको ठुलो हेर्दा गतिलो रुख जस्तो, तर भित्र चाहिँ धन्द्रो छ भनेको। त्यसले गर्दा शैतान जब घमण्डले फुल्यो, घमण्डले फुलिने बित्तिकै अब हाम्रो परमेश्वरको चाहिँ चरित्र कस्तो छ भनेदेखि चाहिँ जब पनि कुनै उहाँले सृष्टि गरेको प्राणी चाहिँ घमण्डी हुन्छ, फुल्लिन्छ, नापभन्दा ज्यादा फुलिन्छ।
त्यति बेला परमेश्वरले चाहिँ त्यसलाई विरोध गर्नुहुन्छ। विरोध भनेको चाहिँ त्यसलाई चाहिँ छेउमा, विरोध भनेको मन पर्दैन मन पर्दैन भनेको मात्रै होइन, विरोध भनेको चाहिँ त्यसलाई डाँडा कटाइदिनुहुन्छ। जसरी ढुङ्गा उँभो फ्याँक्दाखेरि गुरुत्व आकर्षण शक्तिले तल तान्छ, पृथ्वीको कुनै सतहमा ढुङ्गा फ्याँक्नुहोस् उँधै तान्छ। त्यस्तै प्रकारले हाम्रो परमेश्वरको चरित्र चाहिँ क्रिस्चियन भएपछि चाल पाउनुहुन्छ कि कुनै पनि क्रिस्चियन या अन्य जाति या स्वर्गदूत घमण्ड आउँछ उसकोमा, घमण्ड आउने बित्तिकै परमेश्वरले उसलाई विरोध गर्नुहुन्छ। विरोध गरेपछि टाढा पुर्याइदिनुहुन्छ। त्यसले गर्दा बाइबलमा चाहिँ घमण्डीलाई उहाँले टाढाबाट भनेको चाहिँ घमण्डी मान्छे उहाँको नजिकै जान सक्दैन। घमण्डले गर्दा बहुत टाढा हुन्छ अनि टाढामै चिन्नुहुन्छ यो घमण्डी हो, यसकोमा यस्तो खालको घमण्ड भन्ने आयो, यसलाई मैले घमण्डले गर्दाखेरि एकदम टाढा पुर्याइदिएँ भनेर देख्नुहुन्छ। भजनको किताबमा आउनुहोस्। भजनको किताब 136 तिर पाउनुहुन्छ। 138 अध्यायको 138 अध्यायको 6 पद पढ्नुहोस्।
परमप्रभु उच्च हुनुभए तापनि उहाँले नम्रलाई हेर्नुहुन्छ, तर घमण्डीलाई चाहिँ उहाँले टाढैबाट चिन्नुहुन्छ।
परमप्रभु उच्च हुनुभए तापनि नम्रलाई हेर्नुहुन्छ, घमण्डीलाई चाहिँ सबजना हेर्नुहोस्। त्यसले गर्दा हामी बाइबल छ, बप्तिस्मा लिएको, चर्च आउँछौँ राम्रोसँगले, तर याद गर्नुहोस् हामीलाई हाम्रो बाउको बारेमा थाहा हुनुपर्छ, परमेश्वरको बारेमा। कुनै पनि घडी घमण्ड चाहिँ मेरो जीवनमा आएछ भनेदेखि चाहिँ जति नै बाइबल बोकेर हिँडौँ, जति नै प्रार्थना गरौँ, परमेश्वरले मलाई विरोध गरेको हुँदो रहेछ, म चाहिँ परमेश्वरदेखि टाढा हुँदो रहेछ। अब सबजनाले भन्नुहोस्, घमण्डको विपरीत शब्द के हो? सबजना भन्नुहोस्, नम्रता भन्नुहोस् त। अब नम्रता भनेको चाहिँ घमण्डको विपरीत शब्द हो। घमण्डी भएको त परमेश्वरले विरोध गर्नुहुन्छ, टाढा पुर्याइदिनुहुन्छ, विरोध गर्नुहुन्छ। त्यो पनि पढिहालौँ, याकुबको किताबमा आउनुहोस्। यो प्रिन्सिपल थाहा भएपछि चाहिँ अन्त हाम्रो चर्चमा, हाम्रो घर परिवारमा खास समस्याको गुण कहाँबाट आउँदो रहेछ, समस्या कसरी भएको रहेछ, कारण को रहेछ, त्यो हामीलाई थाहा भइहाल्छ। याकुबको किताब 4 अध्याय 4 अध्यायको 6 पद पढ्नुहोस्।
तर उहाँले बढी अनुग्रह दिनुहुन्छ।
बढी अनुग्रह दिनुहुन्छ
यसकारण उहाँ भन्नुहुन्छ, परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ।
भन्नुहुन्छ, विरोध गर्नुहुन्छ। अब जब स्वर्गदूतकोमा सबैभन्दा पहिला घमण्ड आयो, घमण्ड आउने बित्तिकै हेर्नुहोस् परमेश्वरको सिद्धान्त, परमेश्वरको नियम अहिलेसम्म परिवर्तन भएको छैन। स्वर्गदूतकोमा घमण्ड आउने बित्तिकै परमेश्वरले विरोध गर्नुभयो। विरोध मात्रै गर्नु भएन, उसलाई झारिदिनु भयो। सबजना भन्नुहोस् के गरिदिनु भयो? कति चाहिँ टाढा झऱ्यो लु हेर्नुहोस्, स्वर्गमा बस्थ्यो तर पाताल लोकमा, पृथ्वी तलमा, यो धरातलमा आउनु पर्यो। शैतानको स्तर गयो, शैतानको सबै चरित्र बिग्रेर आयो, त्यसले गर्दा ऊ स्वर्गबाट पृथ्वी तलमा झरेर आयो। त्यो कुरा हामीलाई थाहा छ, हामी पढि नबसौँ। यशायाह किताब 14 अध्यायमा हामीले पाउँछौँ, उसले म माथि जान्छु, म माथि जान्छु, म सुन्दर छु, म ज्ञानी छु, म बुद्धिजीवी छु, मेरो मामुली काम छैन। उसले भन्नु पर्थ्यो, हे परमेश्वर तपाईँले मलाई सृष्टि गरेको, जे जति सुन्दरता दिनुभयो धन्यवाद नै छ, जुन काम दिनुभयो धन्यवाद नै छ, जहाँ राख्नुभयो धन्यवाद नै छ, तपाईँलाई चाहिँ महिमा होस्, तपाईँलाई चाहिँ सम्मान होस्, तपाईँले मेरो सुन्दरता हटाउनु भयो भने म एउटा सृष्टि मात्रै हो, तपाईँले स्तरबाट हटाउनु भयो भने म एउटा सृष्टि मात्रै हो भनेको भए स्वर्गदूतको स्तर कायम हुन्थ्यो। तर उसले त्यसो भनेन, उसले त्यसले गर्दा माथि जाने भयो। त्यो त हामी पनि चाल नपाइकन माथि चढ्ने विचार गरेका हुन्छौँ, हामीलाई शैतानले माथि चढाउँछ, विचारमै चढाइदिन्छ। सुन्नुहोस्, विचारमै चढाइदिन्छ, विचारमै बसी बसी हामीलाई माथि उचाल्छ, विचारमै माथि उचालेर हामीलाई खसाइदिएको हुन्छ, विचारमै अघि परमेश्वरले हामीलाई विरोध गरिसकेको हुन्छ। त्यति भयङ्कर हो क्रिस्चियन जीवन। त्यसले गर्दा परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ, टाढा फ्याँकिदिनुहुन्छ। तर परमेश्वरले चाहिँ नम्र भनेको चाहिँ होइन प्रभु, मै रहेछु माटो, मै रहेछु पापी, मै रहेछु घमण्डी, मै रहेछु छिटो बोल्ने, मै रहेछु गनगन गर्ने, मै रहेछु इज्जत खोज्ने, मै रहेछु मलाई नसोधी किन गरे हँ भन्ने, मै रहेछु, मै रहेछु कुछ जाने जस्तो लाग्ने, तर म केही पनि होइन रहेछ प्रभु, प्रभु म झुक्छु, प्रभु म पश्चाताप गर्छु भन्यो भने नम्रलाई चाहिँ प्रभुले घमण्डीलाई चाहिँ टाढा फ्याँकिदिनुहुन्छ, नम्र भयो भने चाहिँ नजिक ल्याउनुहुन्छ भन्छ। त्यस्तो कुरा। त्यसले गर्दाखेरि नम्रलाई चाहिँ उहाँले अनुग्रह दिनुहुन्छ, अनि अनुग्रह दिएपछि चाहिँ मान्छे नजिकै आउन सक्छ भनेर हिब्रूको किताबमा पाइन्छ। आउनुहोस् हिब्रूको किताब 4 अध्यायमा। अब तपाईँ चाहिँ विश्वासी नै भएर टाढा बस्ने कि हो, तर नम्र भएर नजिक आउने, त्यो चाहिँ तपाईँमाथि हुन्छ। हिब्रूको किताब 4 अध्यायको 16 पद पढ्नुहोस्।
यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऊ
यसकारण हामी साहससँग, देख्नुभयो, अब नजिक जाने कि टाढा जाने? यसकारण हामी साहससँग अनुग्रह पायो भने चाहिँ नजिक जाउँ भन्दैछ। अनि
र दया पाऊ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ।
दया पाउँ, खाँचो पर्दा। तर अनुग्रह चाहिँ कसले पाउँछ भने सबजना भन्नुहोस्, नम्रले भन्नुहोस् त। हो, अब नम्रताको बाटो चाहिँ कुन चाहिँ हो? हो, यो कुरा बुझ्नु पऱ्यो नि। नम्रताको बाटो भनेको चाहिँ कति विश्वासीलाई हामीलाई इन्टरप्रिटेसन भन्छ नि। इन्टरप्रिटेसन भनेको अनुवाद चाहिँ कस्तो हुन्छ भने, फल्ना अङ्कल त म नम्र लाग्छ हौ, ठुलो पोस्टमा बसेको छ कि तर कहिले पनि घमण्ड गर्दैन, ठुलो पोस्टमा बसेको छ कि तर कहिले पनि सबै विश्वासीहरूसँग सँगै बसेर खान्छ, फलाना त नम्र लाग्छ हौ, म त अब पाइलट पो अरे त पाइलट, तर कालिम्पोङमा खोर्सानी बाँड्दै थियो भन्छ, पाइलट अरे कि टोइलेट सफा गर्दै थियो भन्छ। अनि ए नम्रता भनेको चाहिँ टोइलेट सफा गर्नु रहेछ, नम्रता भनेको चाहिँ कितलीमा पानी लिएर पानी बाँड्नु रहेछ, नम्रता भनेको चाहिँ पाइलट भएर पनि खोर्सानी बाँड्यो भने चाहिँ नम्र हुने रहेछ। अनि पाइलट भएर अथवा डक्टर भएर पनि कतिजना मान्छे म्याउ म्याउ गरेर बोल्छ एकदमै, तर त्यतिमै हामीले सोचेकोमा छौँ यो मान्छे चाहिँ नम्र रहेछ भनेर। अनि याद गर्नुहोस्, टोइलेट चाहिँ गुम्बामा पनि सफा गरेको हुन्छ, टोइलेट मन्दिरमा पनि सफा गर्छ, अनि खोर्सानी बाँड्ने मान्छे गुरुद्वारामा पनि हुन्छ, गुरुद्वारामा पनि हजार हजार लाख मान्छे जाँदाखेरि खुवाउने मान्छेहरू हुन्छ। त खुवायो भन्दैमा त्यहाँ पनि इन्जिनियरहरू हुन्छ, त्यहाँ पनि डक्टरहरू हुन्छ, त्यहाँ पनि वर्ल्ड वाइड ठुल्ठुलो मान्छेहरू हुन्छ। सबैले यस्तो मिनियल जब भन्छ नि, यस्तो मिनियल जब गऱ्यो भन्दैमा मान्छे नम्र हुँदैन। तर त्यो मान्छे चाहिँ नम्र कहाँ छ कि छैन भन्दा कहाँ चाहिँ नम्रता हुन्छ? दिदीबहिनीले भन्नुहोस्, नम्रता चाहिँ कहाँ हुन्छ? म्याउ म्याउ गरेर हिँड्दा हुन्छ कि खोर्सानी बाँड्दा हुन्छ कि पानी बाँड्दा हुन्छ कि इन्जिनियर भएर पनि टोइलेट सफा गरे भने नम्र हुन्छ कि कहाँ हुन्छ नम्र चाहिँ? हजुर बहिनीले भन्नुहोस्, भन्नुहोस्, करेक्ट भन्नुहुँदैछ। यहाँ बिचमा बहिनीले भन्नुहोस्। मनमा हुन्छ अरे नम्रता, देख्दैन। कहाँ हुन्छ? मनमा हुन्छ भन्छ। मनमा भएको नम्रता चाहिँ कसैले देख्दैन। त्यस्तो खालको एक्टिङ त मान्छेले दुनियाँले गर्न सक्छ, तर भित्र परमेश्वरले भित्र चाहिँ नम्र छ कि छैन, भित्र मनमा कसले देख्ने? त्यसले गर्दा घरिघरि म कुरा के गर्दैछु भने what I am trying to drive at, अथवा कुन चाहिँ कुरापट्टि म दिशा मोड्दैछु, कतापट्टि तपाईँलाई ल्याउन चाहँदैछु भने चाहिँ मनको नम्रता भन्छ। मनको नम्रता भनेको कसले देख्छ? मान्छे मनमै घमण्डी हुन्छ, मनमै नम्रता हुन्छ। त मान्छे चाहिँ घमण्ड पनि मनमै हुन्छ अरे बाइबलले बताउँछ, अनि नम्रता पनि मनमै हुन्छ भन्छ। अब घमण्ड चाहिँ मनभित्र हुन्छ, कसले जानेको हुन्छ? मान्छेले त भन्दै हिँड्दैन म कति सुन्दरी छु भन्दै हिँड्दैन, म कस्तो धनी छु बुझिस् भन्दै हल्ला गर्दै हिँड्दैन, भन्दै पनि हिँड्दैन म कम्प्युटर कति जान्दछु याद छ पनि भन्दै हिँड्दैन, तर मनमा हुन्छ भनेर लुकाको किताब 1 अध्यायको तपाईँले 51 पदमा पाउनुहुन्छ। हेर्नुहोस् है, त्यसले गर्दा हामीले यी बसी बसी मनमै प्रस्ताव गरेर प्रभु खास कुरा यस्तो रहेछ, तपाईँले मेरो हृदयलाई हेर्नुहोस्, तपाईँले मेरो मनलाई हेर्नुहोस्, तपाईँले मलाई भरे घरमा गएर मनमा ट्राई गर्नुहोस्, मेरो बुढीले भनेर हुँदैन, मेरो बुढाले भनेर हुँदैन, गाउँको मान्छेले भनेर हुँदैन। जब परि आउँदाखेरि चाहिँ त्यति बेला म मनमा चाहिँ नम्र हुन्छु कि हुँदैन प्रभु, त्यो कुरा याद गर्नु पर्यो। लुकाको किताब 1 अध्यायको 51 पद पढ्नुहोस्, पढ्नुहोस्।
उहाँले आफ्नो पाखुराले सामर्थ देखाउनु भएको छ, जसको हृदयको कल्पनामा
सामर्थ्य देखाउनु भएको छ। हेर्नुहोस् सबजना सुन्नुहोस् है, जसको हृदयको कल्पनामा, देख्नुहोस् घमण्ड कहाँ हुँदो रहेछ भन्नुहोस्।
घमण्ड हुन्छ।
त्यसले गर्दा याद गर्नुहोस्, यो विश्वमा सबजना यता हेर्नुहोस् त, यो विश्वमा पाप चाहिँ व्यभिचार गरेर पनि आएको होइन, यो विश्वमा पाप चाहिँ ब्याङ्क फुटाएर पनि आएको होइन, यो विश्वमा पाप चाहिँ आज व्यभिचार गरेर पनि आएको होइन, यो विश्वमा पाप चोरेर पनि आएको होइन, यो विश्वमा सबैभन्दा पाप चाहिँ नदेखिने उद्गम स्थान सोर्सबाट आयो, त्यो चाहिँ मनबाट आयो भन्छ, मनमा घमण्ड आयो।